यसरी एउटा सानो मिस्टेक, एउटा चाबीको कारण, एउटा बिर्सिएको कारणले गर्दाखेरि मेरो लाइफमा यसरी घटना घट्न पुग्यो। साथीहरू, चोरी मेरो भएको शङ्का मैले गर्न पाउँछु। डिसेम्बर महिनाको जुन 8 गते बेलुकासम्मको हिसाबको पाना च्यातेर लान चाहिँ त्यसलाई किन आवश्यक छ त? यसरी पनि शङ्का गर्न सकिन्छ कि मेरो रुमको चाबी लिएर गएर डुप्लिकेट बनाएर, तर उसले मलाई भन्छ चाबी मैले तिमीलाई नै दिएको हो। जुन पर्समा भएको 9500 रुपियाँ क्यासमा 5000 क्यास नभए 4500 रुपियाँ मात्र क्यास हुन्छ त। ल,
ब्रोले हेर यता सुन, त्यो दिन बिहान कुशल आएको भएपछि कुशल ब्रो आएको थियो, त्यो 5 मिनट नि बस्यो कि बसेन, एकैछिनमा गएको थियो। भयो नि के भन्छ ब्रोलाई कुशल आएको भनेर नि खासै याद भएको थिएन, हो कि होइन?
याद थिएन होइन, तिमीले ढोका लाउने बेलामा कुशल यहीँ बसी चुरोट सल्काउनलाई लाइटर खोजिरहेको थियो ब्रो।
ए त्यो याद छ, याद छ।
लाइटर खोजी कस्तो याद छ, म चाहिँ बेहोसमा थिएँ। त्यो कपीको डिसेम्बर मन्थको हिसाबको पाना नै छैन। म त एकछिन त तिन चक्क परेँ। टक्क त्यो दराजको तलपट्टिको घर्रा स्वाट्ट तान्छु त लास्टमा त खुत्रुकै छैन। चोरी भयो, त्यो चोरीको पोजिसन पनि छैन, विश्वासघाती भयो। यस्तो पनि हुन्छ र? हुन सक्ला र? So welcome back Shiv Basel YouTube channel. So आजको भिडियोमा चाहिँ हजुरहरूलाई स्वागत छ के अरे। अनि आज खुत्रुके काण्ड अन्तर्गत चाहिँ तपाईँहरूको माझमा भिडियो लिएर आएको छु। र आजभन्दा 2 हप्ता अगाडि चाहिँ मैले एउटा भिडियो अपलोड गरेको थिएँ कि 35,000 पैसा जम्मा गरेको खुत्रुके कोठाबाट चोरी भयो भनेर चाहिँ यो भिडियो अपलोड गरेको थिएँ। सो तपाईँहरूले चाहिँ यो भिडियो हेर्नुभएको छैन भने माथि आइकनमा अथवा तल भिडियोको डिस्क्रिप्सनमा अथवा च्यानलमा गएर चाहिँ एकचोटि रिसेन्टली 2 हप्ता अगाडिको खुत्रुके काण्ड अन्तर्गतको भिडियो हेर्नुहोला। र यो भिडियो हेरिसकेपछि तपाईँले यो भिडियो हेर्नुहोला अनि मेन कारण, मेन रिजन मेरो पैसा हराएको हो अथवा चोरी भएको हो अथवा जुन यो साथीप्रति चाहिँ विश्वासघात भएको अथवा के भएको हो कि होइन, तपाईँहरूले चाहिँ एउटा मोटिभेट दिनु होला के मलाई होइन। किनकि मेरो पैसा हरायो, मैले एक एक हातमा यस्तो ठेला उठ्ने चाले मैले मेहनत गरेर 100 रुपियाँ, 200 रुपियाँ, 500 रुपियाँ, 1000 रुपियाँ, 5 रुपियाँ, 10 रुपियाँ, 15 रुपियाँ, 20 रुपियाँ यसरी चाहिँ जम्मा गरेर राखेको थिएँ। एउटा सेभिङ भनौँ न, त्यो सेभिङ गरेर राखेको खुत्रुके छ नि, यो न्यु इयरमा चाहिँ फुटाएर मेरो एउटा सपना, एउटा गोप्रो किन्ने हुन्छ कि एउटा बाइक किन्ने हुन्छ कि एउटा के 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 40-50 हजारको बिचमा पैसा भनेको त्यो नर्मली पैसा होइन नि त, त्यो सामान्य पैसा होइन नि त, त्यो भनेको एउटा मेरो एउटा सपना थियो त्यो पैसा। तर कसैले लिएर गएर यस्तो गर्यो कि मेरो लाइफमा एउटा जीवनमा एउटा घटना घटायो। सो त्यो सम्बन्धी आज तपाईँहरूको माझमा एउटा भिडियो लिएर आएको छु। र यो भिडियो थ्रु चाहिँ हजुरहरूलाई एउटा के कुरा भन्न लागेको मैले भन्दाखेरि चाहिँ तपाईँले यो भिडियो पुरा के पुरा हेरेर स्किप नगरिकन हेरेर तपाईँहरूले चाहिँ एउटा केही न केही सानो मोटिभेट टाइपको एउटा कमेन्ट गरिदिनु होला, एउटा सजेसन दिनु होला, कसरी चाहिँ मैले यो कुरालाई बिर्सिन सक्छु अथवा कसरी यो कुरालाई खोतालेर चाहिँ मैले एउटा मेरो खुत्रुके पत्ता लगाउन सक्छु अथवा कसरी चाहिँ मैले यसलाई चाहिँ एउटा दिमागबाट हटाउन सक्छु, डिलिट गरिदिन सक्छु, गेम ओभर गरिदिन सक्छु भनेर चाहिँ तपाईँहरूको माझमा एउटा हेल्प टाइपको, एउटा सपोर्ट टाइपको, एउटा सजेसन टाइपको, एउटा मोटिभेट टाइपको चाहिँ तपाईँहरूको माझमा एउटा भिडियो लिएर आएको छु। सो तपाईँहरूले चाहिँ कमेन्ट गरिदिनु नबिर्सिनु होला। पुरा भिडियो हेरेर जस्तो छ त्यस्तै यो मेरो 2 हप्ता पछिको काण्ड आज मैले बनाएको छु। किनभने रिसेन्टली हिजो अस्तिको भिडियो हेर्नु होला, भिडियोमा 9 गतेसम्मको भिडियो चाहिँ मैले एडिट गरेर हालिरहेको छु। किनकि मैले भिडियो नबनाएको आज 2 हप्ता पनि क्रस भइसकेको छ। किनकि यही खुत्रुके काण्डले गर्दाखेरि चाहिँ म डिप्रेसनमा थिएँ, म आफ्नै समस्यामा थिएँ, त्यही भएर चाहिँ तपाईँहरूको माझमा कुनै पनि नयाँ भ्लगहरू लिएर आउन सकिनँ। सो आजबाट चाहिँ फेरि पनि मेरो जोस, मेरो जागर, मेरो जुनुन, मेरो तयारी भइसकेको छ र तपाईँहरूको माझमा फेरि पनि आइसकेको छ। ब्याक टु शिव बसेल है त। र साथीहरू, मेरो खुत्रुके त हराएको होइन, किनकि हराउनलाई मैले गोजीमा लिएर हिँडेको थिएन, कतै बाटोमा खस्यो होला, त्यो पनि छैन होइन। चोरी भयो सम्झ्यौँ, चोरी पनि कसरी हुन सक्छ, कुनै तालचा परेको छैन, चोरी भयो, त्यो चोरीको पोजिसन पनि छैन, विश्वासघाती भयो, यस्तो पनि हुन्छ र? हुन सक्ला र? होइन होला। यही टाइपको भयो कि मेरो लाइफमा अहिले। पैसा हराएको थियो अथवा चोरी भएको थियो अथवा विश्वासघाती भएको थियो अथवा के चाहिँ भएको थियो, तपाईँहरूको एउटा मोटिभेटको लागि चाहिँ मैले एउटा भिडियो बनाएको छु। साथीहरू, तपाईँहरूले चाहिँ जसरी पनि एउटा कमेन्ट गरिदिनु होला, एउटा यो भिडियो सक्दो तपाईँले सेयर गरिदिनु होला, तपाईँहरूले चाहिँ सबैलाई एउटा सन्देश दिनु होला, यस्तो चाहिँ लाइफमा कसैको पनि घटना नघटोस्, एउटा विश्वास गर्ने ठाउँ अथवा एउटा सोच्ने ठाउँ, एउटा बाटो राख्नुहोस् हुन्छ नि। यो भिडियो हेरेर चाहिँ तपाईँहरूले चाहिँ के कस्तो लाग्छ त तपाईँहरूको मनमा लागेको प्रतिक्रियाहरू, सल्लाह सुझावहरू दिनुहोला। र आज भिडियो थ्रो जाउँ, कथा सुरु गरौँ।
र कथा सुरु हुन्छ 2080 9 को महिना 8 गतेबाट र इङ्ग्लिस डेट भन्नाले 2023 डिसेम्बर 24 तारिकदेखि सुरु हुनेछ। त्यो रात भन्नाले 8 गते 10 देखि 12 बजेसम्म कामबाट आएर सबै हिसाबहरू गरे। पैसा सेभिङको लागि खुत्रुकेमा पनि राखे। यताउता सबै कामहरू सकाएर हामी सुते। हामी भन्नाले मसँग विमल तामाङ साथी थियो। सुत्ने बेलासम्ममा सबै ठिकठाक नै छ। अब कुरा आउँछ म सुतेपछि बिहान हुन्छ। बिहान भइसकेपछि हामी उठ्छौँ, चिया खाना बनाएर खान्छौँ अनि ढोका लगाएर काममा निस्कन्छौँ। त्यो समय बिचमा मैले खुत्रुके हेरेको हुँदिनँ। हामी यहाँबाट गइसकेपछि छुट्टिन्छौँ अनि आफ्नो काम गर्छौँ र साँझ हुन्छ। त्यो दिन 9 गते क्रिसमस दिन पनि हुन्छ। अब कुरा आउँछ साँझ 6 बजे पछाडि साइकलमा लक लगाउन खोज्दा चाबी आफूसँग नभएको र हराएको फिल हुन्छ। किनभने म कन्फ्युजमा थिएँ। रुमको ढोका मैले लगाएँ अनि चाबी हराए जस्तो छ र त्यो दिन मलाई चाबीको खाँचो नपरेको हुँदा मैले वास्ता नै गरेको थिएन। भन्नाले जुन ठाउँमा काम गर्दा रेस्टुरेन्टमा साइकल राख्दा लक लगाउनु पर्थ्यो, तर त्यहाँ लक लगाउनु पर्ने वातावरण नभएकोले मैले त्यहाँ वास्ता नै गरेको थिएन। सो कारण चाबीको चाहिँ मतलबै भएन। र जब मतलबी हुन्छ, जब मलाई चाबीको आवश्यकता पर्यो र हेर्छु आफूसँग लक नै छैन। लक भन्नाले त्यसमा चाहिँ दुईटा लक छ, एउटा ढोकाको र एउटा साइकलको, अनि प्लस कनकुर्ने अनि नङ कट्ने, त्यसमा सबै सेटै एउटा बनाएर लिएर हिँडेको थिएँ। त्यसपछि आफूसँग चाबी नभइसकेपछि म छक्क परेँ। अनि त्यो दिन मैले बेलुकाखेरि विमल ब्रोलाई सुनाएँ, मेरो त चाबी नै हराए जस्तो छ यार, छैन मसँग भनेर फिल गर्दै काम गर्दै गर्दै त्यो दिन म माछा पोखरीमा गएँ। त्यहाँ भान्जा भान्जी अङ्कल अन्टी सबै हुनुहुन्थ्यो र उनीहरूसँग गफसफ गरेर खानपिन गरेर म त्यहीँ सुतेँ। 9 गते सकियो साथी, 9 गते। अब बिहान हुन्छ 10 गतेको है, 10 गतेको कुरा सुरु हुन्छ। त्यहाँबाट खाना खाएर काम गर्दै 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 त्यो दिन बेलुका म पुल्चोक ललितपुरमा आउँछु। अनि विमल तामाङ ब्रदरलाई भेटेर राति 10-11 बजेतिर हामी दुवैजना यहाँ मेरो कोठामा आइपुग्छौँ। यहाँ रुममा आइसकेपछि चाबी त थिएन मसँग, किनकि 9 गते बेलुका नै हराइसकेको थियो। दुईटा थियो नि त चाबी, एउटा जुन हरायो भने अर्को एउटा प्राइभेट थियो कि मसँग होइन। सो त्यो निकालेर हामीले ढोका खोल्यौँ। टक्क लाएर म कोठाभित्र प्रवेश गर्छु। सो कारण आफूसँग भएको 100-200 रुपियाँ पट्याएर टक्क ठिक्क खुत्रुकेमा छिर्न मिल्ने बनाएर टक्क पैसा हातमा लिएर ब्यागलाई साइडमा राखेर चाहिँ टक्क त्यो दराजको तलपट्टिको घर्रा स्वाट्ट तान्छु त लास्टमा त खुत्रुकै छैन। म त एकछिन त तिन छक्क परेँ। 81 अनि डेली होमवर्क मेरो अर्न प्लस एक्सपेन्स भन्नाले कमाएको इन्कम र जुन खर्च भएको हिसाब राख्न खोज्छु त कपीको डिसेम्बर मन्थको हिसाबको पाना नै छैन। त्यसपछि पर्समा आफूसँग भएको जुन पठाउमा काम गरेर त्यो दिनमा लिएर आएको पैसा राख्न खोज्छु त जुन पर्समा भएको 9500 रुपियाँ क्यासमा 5000 क्यास नभई 4500 रुपियाँ मात्र क्यास हुन्छ त ल। त्यसपछि म झन् छक्क पर्छु। म सोच्न सक्दिनँ थिएँ आखिर कसरी चाहिँ यत्रो पैसा गायब भयो भनेर। अब यसरी पैसा चोरी भयो भने अब कुरा आउँछ खासमा कसरी चाहिँ यस्तो हुन पुग्यो त? यो कुरालाई चोरी भन्ने कि साथी बिच एउटा विश्वासघात भन्ने त? चोरी भनौँ, अब ढोकाको तालचा पनि फोरेको थिएन, जस्तो लगाएर गएको त्यस्तै आउँदाखेरि त्यस्तै चाली खोल्न परेको छ। त्यहाँ चोरी भनौँ भने झ्याल फोरेको छैन, ढोकाको तालचा फोरेको छैन, भित्रको त्यो 9500 रुपियाँ पैसामा चाहिँ तपाईँको 4500 मात्र छ, 5000 छैन। चोर्नीले भएको भए त त्यो पनि चोर्थ्यो होला। अब कुरो आउँछ यहाँ गम्भीर पारामा, हामी दुई छुटेदेखि भेटेसम्मको बिचमा कोठामा पनि कोही आएको थिएन। How but how ले नै चोरेको हो भने सर्वप्रथम त चाबी फोरेको यताउता दायाँ बायाँ दाग हुन्छ, त्यो पनि छैन। र अर्को नम्बर, अब हामी दुई बीच कोठामा रहन्जेलसम्ममा कोही व्यक्ति आएको थियो भनौँ, कोही पनि आएको थिएन।
एउटा कुशल साथी मात्र आएको थियो, ऊ गएपछि रुम क्लोज गरेका थियौँ हामीले। र अर्को पोइन्ट आउँछ, यदि चोर्ने व्यक्तिले 9500 रुपियाँ पैसामा 5000 रुपियाँ लिएर गएर 4500 मात्र किन राख्यो? यसरी पनि शङ्का गर्न सकिन्छ कि मेरो रुमको चाबी लिएर गएर डुप्लिकेट बनाएर म नहुँदाको फाइदा उठायो होला, तर चाबी सधैँ आफ्नो साथमा हुन्थ्यो, कसले गर्ला र? र अर्को पोइन्टमा जाउँ, सब कुरो ठिक छ, तर चोर्नीले मेरो हिसाबको पाना लान किन जरुरत छ? डिसेम्बर महिनाको जुन 8 गते बेलुकासम्मको हिसाबको पाना च्यातेर लान चाहिँ त्यसलाई किन आवश्यक छ त? किन त? म भुलियोस् भनेर किन त? आखिरमा त्यो पाना किन च्यातियो त? र अर्को पोइन्टमा जाउँ, सबै मेरो राखन धरनदेखि लिएर मेरो ए टु जेड प्रोसेसहरू लिएर, मेरो ह्याबिट्सदेखि लिएर, मेरो एक्सपिरियन्सदेखि लिएर, मेरो सबै आनी बानीदेखि लिएर सबैलाई कसैलाई पनि थाहा थिएन। यहाँ मैले कसलाई चाहिँ शङ्का गर्न सक्छु त? चोरी मेरो भएको शङ्का मैले गर्न पाउँछु, मैले खोज तलास गर्न पाउँछु, तर कुनै पनि माध्यमहरू पत्ता लगाउन सकिनँ कसले चाहिँ गर्न सक्यो यो काम भनेर। मसँग चाबी नभइसकेपछि अब यहाँ कुरो आउँछ, यदि त्यो चाबी बाटोमा खस्यो, यदि कोही न कोही व्यक्तिले त भेट्यो भने त्यो व्यक्तिलाई चाहिँ कसरी त्यो चाबी मेरो कोठाको हो, त्यो कोठाभित्र यस्तो उस्तो यहाँ त्यहाँ यति त्यति छ भनेर ए टु जेड सबै कुराहरू थाहा भयो र त्यो हदसम्म चाहिँ कार्य गर्न पुग्यो त। किनभने जस्तो हामीले तालचा लगाएर गएका थियौँ, एक दिनपछि रुममा आउँदा पनि बाहिरसम्म एकदम ठिक छ, सबै कुरो एकदम ठिक छ, जे नहुनु कोठाभित्र भयो भन्ने कुरा आउँछ। अब मैले यो विषयमा के चाहिँ गर्न सक्छु त? कसरी गर्न सक्छु त? बाधा पराउनै छैन। निष्कर्ष, यसरी मेरो कोठाभित्रको सामान हराउन पुग्यो, तर फैसला गर्न सकिएन उसले अथवा कसले यो काम गर्यो भनेर। अब खुत्रुके काण्ड अन्तर्गत कति पैसा थियो, के कति थियो, सो अगाडिको भिडियो हेर्नु होला। यो भिडियोमा चाहिँ तपाईँहरूले डिसिजन मात्र दिनु होला, डिसिजन मात्र लिनु होला र एउटा मोटिभेट टाइपको एउटा सजेसन मात्र दिनु होला भनेर चाहिँ यो भिडियो उपस्थित गरेको छ है त तपाईँहरूको माझमा। यसरी एउटा सानो मिस्टेक, एउटा चाबीको कारण, एउटा बिर्सिएको कारणले गर्दाखेरि मेरो लाइफमा यसरी घटना घट्न पुग्यो साथीहरू। यसरी मेरो खुत्रुके हरायो, मेरो खुत्रुके चोरी भयो, मेरो खुत्रुके माथि विश्वासघात भयो। मेरो लाइफमा मैले गरेको व्यक्ति अथवा कसैले अथवा कसैले न कसैले चाहिँ म माथि एउटा ट्रस्टको मौकाको फाइदा उठाएर एउटा विश्वासघात गर्यो भन्छु कि म यसमा। सँगै थियौँ, सँगै छुट्यौँ, सँगै आयौँ, तर त्यो बिचमा छैन पैसा, कसरी भयो भन्ने मेरो धारणा हो, मेरो धारणा हो क्या। तर कसरी भयो त? तपाईँहरूले पनि त एउटा सानो सजेसन दिनु होला क्या, यसरी पनि हुनसक्छ है, ल यसरी पनि हुनसक्छ है भनेर चाहिँ एउटा मलाई मोटिभेट गर्नु होला भनेर चाहिँ मैले यो भिडियो बनाएको हो। किनकि म त डिप्रेसनमा छु क्या साथीहरू यार, कसरी चाहिँ हुनसक्छ त? न मैले साथीलाई शङ्का गर्न सक्छु, न तैँले नि लिएर आएको मेरो खुत्रुकले भनेर पनि त म भन्न सक्दिनँ नि त, किनकि मेरो आँखाले देखेको छैन साथीहरू। तर यो कुरा अनुसारको, यो स्टोरी अनुसारको चाहिँ खासमा कसले चाहिँ गर्न सक्छ, कसरी चाहिँ गर्न सक्छ, बिना तालचा फोरेर चाहिँ कसरी चाहिँ मेरो खुत्रुक गायब हुन सक्छ भन्ने कुरा हो साथीहरू। मेरो त्यसमा सपना छ, मेरो सपना छ, यस्तो स्ट्रगल गरेर मैले एक एक मिहिनेत गरेर राखेको पैसा हो। ठिक छ, त्यो पैसा आउँदैन, मलाई थाहा छ, कुनै हालतमा पनि त्यो पैसा मेरो हातमा पर्दैन साथीहरू, म स्योर छु त्यो कुरामा। तर यतिसम्म मोटिभेट गरिदिनुहोस् कि तपाईँहरूले यसरी यसरी पनि पैसा हराउन सकिन्छ, यसरी यसरी पनि कोही व्यक्तिले आएर लान सकिन्छ भनेर तपाईँहरूको एउटा सानो सल्लाह सुझावको लागि चाहिँ यतिसम्म मैले चिच्याइरहेको छु।
भन न त।
हो, मैले भन्न खोजेकै त्यही हो कि यदि मेरो ठाउँमा अर्को कोही मान्छे भएको भए नि मैले शङ्का गर्ने भनेको त्यसलाई नै हो जो ब्रोसँग सुतिरहेको थियो, म ब्रोसँग सुतिरहेको थिएँ, हो कि होइन? मलाई नै शङ्का गर्ने हो कि यदि म पनि होइन, म ब्रोको ठाउँमा भएको भए मैले पनि ब्रोलाई नै ल यदि मेरो रुमबाट ल त्यसरी हरायो भने मैले पनि ब्रोलाई नै शङ्का गर्ने हो त्यसमा।
अब भन न त, मैले कसरी चाहिँ अब यो केस सम्बन्धी लड्न सक्छु, ल भन न त, केही आइडिया
अब यसबाट लड्ने आइडियाहरू छ। ब्रोले हेर यता सुन, त्यो दिन बिहान कुशल आएको भएपछि कुशल ब्रो आएको थियो, त्यो 5 मिनट नि बस्यो कि बसेन, एकैछिनमा गएको थियो। भयो नि के भन्छ ब्रोलाई कुशल आएको भनेर नि खासै याद भएको थिएन, हो कि होइन?
याद थिएन होइन? तिमीले ढोका लाउने बेलामा कुशल यहीँ बसी चुरोट सल्काउनलाई लाइटर खोजिरहेको थियो ब्रो, लाइटर खोजी कस्तो याद छ?
ए त्यो याद छ, याद छ।
म चाहिँ बेहोसमा थिएँ। लाइफमा यसरी घटना घट्यो मेरो। मैले यो स्टोरीबाट के कुरा सिक्न सक्छु भने सर्वप्रथम त आफ्नो थैलीको मुख आफूले बन्द गरेर राख्न पर्यो। I mean आफ्नो थैलीको मुख आफूले बन्द गरेर राख्न पर्यो। त्यसपछि जो कसैलाई पनि यति धेरैसम्म ट्रस्ट गर्नु भएन, विश्वास गर्नु भएन। अनि प्लस भनेको कोठामा लिएर आउँदाखेरि साथीभाइ, इष्टमित्र, दायाँ बायाँ जो कोहीलाई पनि कोठामा लिएर आउँदाखेरि तपाईँहरूले के गर्नु भएन भन्दामा उनीहरूको अगाडि आफ्नो पर्सनल इम्पोर्टेन्ट अथवा प्राइभेट कुराहरू सुरक्षाको साथ आफूले व्यवस्था गर्नुपर्ने रहेछ, उनीहरूदेखि टाढा राख्नुपर्ने रहेछ। विश्वास गरिए तापनि उनीहरूलाई आफ्नो प्लानिङ प्रोसेसहरू अरूलाई सेयर गर्न नहुने रहेछ भन्ने कुरा यो मेरो घटनाबाट मैले सिकेँ र बुझेँ। र यदि कोही साथीहरू घनिष्ठ सम्बन्ध राखेर अगाडि बढ्दा बीचमा कसैले गल्ती काम बिरायो भने त्यो दुईजना बीचमा के हुने भयो त? मन मुटाव हुने भयो, एउटा सम्बन्ध टुट्ने भयो, एक अर्कालाई विश्वास गर्ने बाटोको अन्त्य भयो। Bye bye. आजको भिडियो यस्तै नै थियो र भोलिदेखि new day new vlog continue आउनेछ साथीहरू। र यो भिडियोलाई चाहिँ तपाईँहरूले सेयर गरेर जति सक्दो सेयर गरेर चाहिँ तपाईँहरूले एउटा जुन यस्तो पनि हुन सक्छ है, यस्तो पनि हुन्छ है भन्ने माध्यमबाट रोक्नलाई चाहिँ तपाईँहरूले बाँझो लगाइदिनु होला भन्दै आजको भिडियो यतै व्यस्त गरिन्छ। र के कस्तो लाग्छ सल्लाह सुझाव प्रतिक्रिया तल कमेन्ट गरिदिनु होला भन्दै ओके बाई बाई।